आदेश भइसकेको छ।
ए बोल्न दिनु न, बोल्न दिनु न।
यद्यपि हामी औपचारिक प्रतिक्रियाको प्रवक्तालाई बोल्न दिउँ न, आफै
ओ हेलो सर, ओ
थोरै माइक के अरे मोबाइल तल
भोइस दिँदै बस्नु।
सुरु गरौँ
सर, जाउँ जाउँ सर।
अलिकति थोरै। यसमा रवि लामिछाने निवेदक प्रतिवादी
माइक हटाउनु यार,
माइक
विरुद्ध नारायण बहादुर समेतको जाहेरीले नेपाल सरकार प्रत्यर्थी वादी रहेको सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दा र अर्को यसैमा जोडिएको छविलाल जोशी निवेदक प्रतिवादी रहेको नारायण बहादुर समेतको जाहेरी रहेको नेपाल सरकार रहेको प्रत्यर्थी वादी रहेको मुद्दामा आज मान्य न्यायाधीश डाक्टर नवकुल सुवेदी श्रीमान र मान्य न्यायाधीश श्री बालकृष्ण ढकाल श्रीमानको इजलासबाट जुन आदेश आएको छ, यो आदेशमा
अलिक जोडले पढिदिनु सर। ल थोरै यता साह्रो न यार, उता खिचिराख कि।
ए नबोल न।
फैसला के भयो ठ्याक्कै त्यो भनिदिनुहोस् न।
त्यही त
छाताको ऊ आयो कि यो सर, अलिकति छाता उता घटाइदिनु पऱ्यो।
यहाँ फैसला
यसमा निवेदक प्रतिवादी रवि लामिछानेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा रु 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर रहेको देखिन्छ। आफूले एमओएको शर्त बमोजिम कम्पनीको 15% सेयर निःशुल्क पाएको भन्ने निजको कथन देखिन्छ। मिति 77/5/10 भएको उक्त एमओएकामा यी प्रतिवादीले निःशुल्क 15% सेयर प्राप्त गर्ने शर्त उल्लेख भएको देखिए तापनि निज स्वयंले प्रमाणित गरी आधिकारिक निकायमा पेश गरेको लगानी स्रोत फारममा अन्य व्यवसायको आम्दानी, ऋण, सापटी र पैतृक सम्पत्तिबाट 1 करोड 80 लाख रुपियाँको सेयर लगानी गरेको भन्ने बेहोरा उल्लेख भएको देखिन आएबाट निःशुल्क सेयर प्राप्त गरेको भन्ने निजको भनाई मिसिल संलग्न प्रमाणबाट समर्थित भएको देखिएन।
थोरै उता सार्देऊ न यार, कसरी खिचिराख क्यामेरा पछाडि। ल खिच्नु
अपितु निज प्रतिवादीले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ।
दाइ यार सर मोबाइल अलिक साइडमा गरिदिनु न।
सो कर्जा लिँदा सहकारी ऐन, नियम र संस्थाको विनयावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पुरा गरेको प्रथम दृष्टिमा देखिन आएन। साथै यी प्रतिवादी रवि लामिछानेले मिति 79/3/1 उक्त कम्पनीबाट अलग भएको भनी जिकिर लिए तापनि सो मिति पश्चात समेत निजले कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिमा चेकहरूमा हस्ताक्षर गरेको देखिएबाट उक्त कम्पनीमा निजको निरन्तर संलग्नता देखिन आयो। यस प्रकार उक्त कम्पनीमा यी प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र
त्यो फ्ल्यास यता गर्नु भन्नु न यार।
त्यही भन्ने
नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो।
सर यो तल गरिदिनु त।
यस स्थितिमा सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ र
छाताको पानी चुहेको, छाताले अगाडि लैजाऊ न, त्यो छाताले अगाडि
कुमार रम्तेल समेतले यी प्रतिवादीको संलग्नतामा विभिन्न सहकारी संस्थाबाट रकम लिई टेलिभिजन कम्पनी खडा गरी सहकारीको रकम अपचलन गरेको भनी गरेको बयान, सहप्रतिवादी छविलाल जोशीले कम्पनीको सम्पूर्ण आर्थिक कारोबारको जिम्मा जीबी राई र यी प्रतिवादी रवि लामिछानेको थियो भनी गरेको बयान तथा कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन।
सबै भिज्यो त्यही त। पानी आयो कि यार, छाता माथि त्यो यार, त्यो छाता उ गर न, ओइ त्यो अर्को छाता
अब निवेदक प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा निज प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रणालीको संस्थापक, सेयरधनी तथा सञ्चालक भएको तथ्यमा विवाद भएन। निज कम्पनीको स्थापना कालदेखि मिति 78/6/22 सम्म उक्त कम्पनीमा आबद्ध रहेको देखिएकोमा सो अवधिमा उक्त कम्पनीको नाममा सहकारी संस्थाबाट पटक पटक विभिन्न मितिमा विभिन्न परिमाणमा रकम आएको देखिन्छ।
तल राखेर अलिक साइड गर न यार, अलिकति तल गर न। हो
यीमध्ये निवेदक प्रतिवादीको नाममा मिति 77/10/28 सुप्रिम सहकारी संस्थाबाट 2 करोड 50 लाख कर्जा प्रवाह गरेको देखिन्छ। निज प्रतिवादीले उक्त कर्जा प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको र सम्पूर्ण आर्थिक कारोबार प्रतिवादी जीबी राई र रवि लामिछानेले गर्ने गरेको भनी बयानमा जिकिर लिएको भए तापनि मिति 77/7/2 को सञ्चालक समितिको बैठकमा यी प्रतिवादी छविलाल जोशी संस्थापक सञ्चालनको हैसियतले उपस्थित भई ग्लोबल आइएमई बैंक लिमिटेड कालोपुल शाखामा शाखा खाता सञ्चालन गर्ने र सो खातामा गीतेन्द्र बाबु राई, छविलाल जोशी वा जीबी लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने गरी निर्णय भएको र सो निर्णय बमोजिम खोलिएको उल्लेखित खातामा नै सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट यी निवेदक समेतका नाउँमा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही थाहा जानकारी नभएको भन्ने प्रतिवादीको जिकिर विश्वासप्रद देखिएन।
थोरै छाता यता अगाडि
यस स्थितिमा मिसिल संलग्न सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ तथा सहअभियुक्त कुमार रम्तेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन।
सर मोबाइल हो।
तसर्थ ताङ अदालतबाट निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको मिति 81/12/22 को आदेश बेलितको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु। साथै बहसका क्रममा विद्वान न्याय महाधिवक्ता र जाहेरवालाका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने मान्य न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मान मर्यादा गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिदिएको छ भन्ने आज आदेश भएको अवस्था छ। यहाँहरू सबैलाई धन्यवाद।
आइसक्यो, एकदमै नजिक आइसक्यो। जनताहरू पनि त्यति हर्षित हुनुहुन्छ, हामीहरू त झनै कति खुसी छौँ। आज चाहिँ डिसिजन हुने दिन आएको छ। अब केही समय, केही टाइम मात्रै बाँकी छ, प्रतीक्षा गर्नुहोस्। धैर्यताको फल एकदमै मिठो हुनेछ।
आदेश परेन।
त्यसैले जे आउँछ एकदमै राम्रो आउँछ, राम्रो कुरा आउँछ। हजुरहरूलाई यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद। हामी प्रतीक्षामा छौँ, सबै जनता प्रतीक्षामा बसेका छौँ।
प्रतीक्षामा छौँ। एकदम आशा।
आशा छ राम्रो न्युज आउनेछ, एकदमै सत्यको पक्षमा आउनेछ न्युज। त्यही ओके, एकदमै एकदमै आउँछ पक्षमा, हाम्रो जनताकै पक्षमा न्युज आउँछ है, 100% आउँछ।
एकदम आउँछ। 100% आउँछ।
ल, सबैलाई खुसीको खबर आउँछ, खुसी छौँ हामी।
100% आउँछ भन्नेमा हामी आशावादी छौँ।
अब चाहिँ धेरै समय छैन, अब थोरै समय, केही टाइम, केही मिनट छ है। हस् हस् हस्।
हजुरलाई धेरै धेरै धन्यवाद।
ए होइन, हामी एकदम खुसी छौँ र यो छिटै सर्वोच्चको निर्णय चाहिँ बाहिर आउँदैछ र यो निर्णयले चाहिँ सबैमा एउटा खुसी र एउटा हौसला दिनेछ भन्ने मैले विश्वास लिएको छु र रवि दाईप्रति न्यायालयले न्याय दिन्छ भन्नेमा म पूर्ण विश्वस्त छु र हामी यहाँ सबै उपस्थित सम्पूर्ण साथीहरू पनि यही स्वच्छ भावनाको साथ हामी यहाँ उपस्थित भएका छौँ।
सर, हाम्रा दर्शक महानुभावलाई फेरि पनि एकचोटि के भन्न चाहनुहुन्छ? रवि सरको फैसला आउँदैछ केही बेरमा।
होइन, हामी केही भन्नुभन्दा पनि हामी केही सुन्न चाहिरहेका छौँ।
के सुन्न चाहिरहेछौँ? राम्रो अलि यता पनि हेर्नु पर्यो सर।
हामीले यो अदालतले चाहिँ उहाँमाथि चाहिँ सत्य र न्यायको पक्षमा चाहिँ फैसला दियोस् भनेर हामी कामना गर्दछौँ।
सत्यको ल सर, सर हल्का उता गएर सुनाइदिउ न सबैजनालाई।
धेरै धेरै धन्यवाद।
यहाँ आशावादी सबैको खुसी होस् त्यही चाहन्छौँ होइन sir?
हस्, thank you so much.
ल।
केही छ भने कोही।
अनि आज चाहिँ के कसरी
बुम अलिकति
कसलाई मलाई भन्यो, अब चाहिँ के हुने भयो, के फैसला आउला जस्तो छ?
बुम ठ्याक्कै बिचमा पर्ने।
अनि रविजी आज मुक्त हुनुहुन्छ त?
एकदमै यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट छ। एउटा मिडियाले साँच्चै भन्ने भने हरेक जनताको मन मनमा गएर चाहिँ रविजी निर्दोष हो, रविजीलाई फसाइएको हो भन्ने कुरा तपाईँहरूका माध्यमबाट धेरै जनताले जनताको मनमा जनचेतना जागेको छ। अब निरन्तर 3 दिनदेखिको बहस आज सकिएको छ, आदेश आउन बाँकी छ। हामी नेपाली जनता एकदम उत्सुक छौँ र आदेश सकारात्मक आउँछ भन्नेमा छौँ। यदि हामी अरूलाई भन्दा पनि, अरूलाई यो ऊ भन्दा पनि हामी अदालतको सम्मान गर्छौँ, न्यायालयको सम्मान गर्छौँ। हामीले आशा गरेका छौँ एउटा निर्दोष मान्छेलाई पटक पटक दुःख दिएर उहाँको चाहिँ एउटा मानवता, एउटा चाहिँ मानव अधिकारमा पनि धेरै पटक हनन भएका छन्। यो सम्मानित अदालतले चाहिँ बुझेर चाहिँ उहाँलाई न्याय दिन्छ भन्ने र यो आदेश पनि सकारात्मक हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
अनि
न्यायको पक्षमा हामी न्यायप्रेमी हौँ। देशमा एकदमै ढुङ्गामुढा गरेर आउने त्यो पार्टीको त्यो लिगेसी पनि छैन, कुनैलाई एकदमै तोडफोड गरेर आउने पनि होइन। हामी केही गर्दैनौँ, तर आम नागरिकले अब के बुझ्नुपर्छ भने यो देशमा न्याय छ त, साँच्चीकै देशमा न्याय मरेको हो त, या यो देशमा न्याय छ भन्ने कुरा चाहिँ आम पब्लिकले थाहा पाउनुहुन्छ। र यो आदेश आज पनि सकारात्मक आएन भने यहाँहरूले पनि बुझ्न पर्ने हुन्छ देशमा कसले शासन गरिरहेको छ, कस्ता खालका नेतृत्वहरूले चाहिँ, कस्ता नेताहरूले चाहिँ आफ्नो पक्षमा कस्ता विधेयकहरू ल्याउनु हुँदैछ, यहाँहरूले पनि सजग हुनुपर्छ। आम हरेक नागरिकको चाहिँ पहुँचमा तपाईँहरूले पुर्याउनुपर्छ। यदि सत्यका पक्षमा चाहिँ फैसला हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो सम्पूर्ण नेपाली जनताले आशा गर्नुभएको छ। यहाँहरूलाई धेरै धन्यवाद। यहाँहरू पनि आशा गर्नुहोला, आज पक्कै पनि आदेश सकारात्मक आउँछ। हस्, धन्यवाद, धन्यवाद।
कारागारमा पठाइन्छ। जतिखेर भए पनि 7 बजीसम्म भए पनि पठाइदिनु, छिटोभन्दा छिटो।
यस्तो माथिमा क्यामेरा बस्न दियो हुन्छ क्या यो सिँढीमा, अनि बल्ल हाइटमा हुन्छ। थोरै खुली ल्याउन आउनु भने जिस्काइदिनु।
113 नम्बरमा नाम छ भन्नु, पागल भयो। 113 नम्बरमा नाम छ भन्नु।
ड्रोन छैन आज यार कसैको।
यता आइदिनु सर,
पछाडिको मान्छे अलिक पछाडि गइदिनु, यहाँ बस्नु। सिँढीमा जाँदाखेरि होचो मान्छे सिँढीमा जाँदाखेरि ठिक हुन्छ क्या सर? थोरै पछाडि।